गाइज
अग्लो मान्छेले स्लिपर चाहिँ ठिक छ क्या।
जिन्दगीमा पहिलोचोटि स्लिपरमा पनि चढियो है। म चढेको थिइनँ अहिलेसम्म नि त। यता रोहन भाइ, यता म।
फोल्डै हानौँ न अगाडिबाट।
लौ लौ लौ। अब फ्रन्ट चाहिँ मिठो देखियो यसको, साइड लुक्स हान्न पर्दा यस्तो छ स्लिपर चाहिँ। ओए स्क्रिन नै रहेछ खतरा, यसमा पनि छ होला हुन्छ। ओए दामी दामी दामी, यस्तै यस्तै। म्याग्दी कोरेला। ल लाइट हान्छन् अब हाम्रो रोहन भाइले। नाइस। सिट चाहिँ सोफा सिट नभए नि यो कडा कडा खाइ अन्त कम्फर्टेबल छ नि।
के हुन्छ
तर मैले रिभ्यू हान्दा यो जानकी थियो, अहिले बिहानी भयो, त्यही भएर यो बिहानी एयरबसको रिभ्यू है त। सानोतिनो हिरो नै हुन्, आज लड्न भनेर आएको थिएँ, तर यिनको अपोनेन्ट नै भागेछ। मान्छे काट्छु भनेर आएको मान्छे नि आज। यहाँ आउँदा के चाहियो, लेग स्पेस हेर त, यो मिठो है लेग स्पेस त। ओहो
यो बल अझ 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 फोल्ड गर, अझै फोल्ड हुन्छ।
ए फुल फोल्ड हान्दा नि छोइएन, अझै फोल्ड हान त।
ल छोड्दै भनेको त अनि छ कि डरी यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु।
ओए सही खतरा, 10 out of 100। यहाँ टेक्ने, यहाँ टेक्ने। One plus sleeper AC bus. यो बस चाहिँ मैले फर्स्ट टाइम देखेको है पोखरामा। आउँछ भने चाहिँ थाहा थियो नि त, तर फर्स्ट टाइम देखेँ, त्यही भएर भिडियो नि हानिहाल्छु भनेर। धरान पोखरा विवेक कसमसमा बनेको रहेछ यो चाहिँ। अब फ्रन्ट चाहिँ मिठो देखियो यसको, साइड लुक्स हान्न पर्दा। One plus sleeper air bus के हो, enjoy the journey with comfortable seat. सिसा चाहिँ खुल्दो रहेछ, तर यो भागको अनि यो भागको अनि लास्टको खुल्दो रहेछ। लास्टमा चाहिँ स्लिपर रहेछ तलमाथि, त्यो चाहिँ भित्रै गएर देखाउँछु। त्यो ब्याक लुक्स हेर्नु पर्दा विवेक कसमसको चाहिँ धेरै जस्तो यस्तै हुन्छ है ब्याक लुक्स चाहिँ, मैले देखेँ अनुसार। ल अब भित्रै जाऊँ है त। हजुरको नाम?
मेरो अनुप रोका।
गाडीको गुरुजी।
हो,
ल ठिक छ। कति बजी छुट्छ नि यो वान प्लस?
यहाँबाट 4:30मा
अँ आजै जाने यो?
आज जाने,
यतै यतै भइन्छ। उहाँ कति बजी पुग्ने हो?
उहाँ 6 बजे,
उहाँबाट कति बजी छुट्नुहुन्छ?
उहाँबाट 4 बजे।
ल ठिक छ, भित्र गएर हान्छु। ल सिटको सिट भित्र त क्याबिन त अब सबै नर्मलै यस्तै हो के अरे।
छ सुविधा सबै छ।
तँ नि लास्टमा उसो गरौँ ल, पहिला देखाऊँ सबै है त। सिट यस्तो खाले रहेछ, कप के अरे कप बोतल होल्डर चाहिँ यस्तो अगाडि रहेछ। चार्जर कतिवटा सिट रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30वटा सिट रहेछ यसमा चाहिँ। 30वटा सिट प्लस 31 यहाँनिर एउटा सिट रहेछ, अनि 8वटा स्लिपर, 2 into 2 नै होला पक्कै। स्लिपर चाहिँ यो तलमा यस्तोवालामा चाहिँ अन्त यो माथिको त ठिकै हो, तर तलको त यसमा छिर्नै गाह्रो हुने, पुरै सुतेरै जानुपर्छ। यस्तो छ है स्लिपर चाहिँ। ओए स्क्रिन नै रहेछ खतरा, यसमा पनि छ होला हुन्छ। ओए दामी दामी दामी, यस्तै स्क्रिन हाल्नुपर्छ क्या। यो सिट नै फोल्डिङ हुँदो रहेछ है त। ल कस्तो छ सिटको ग्यापहरू, कम्फर्टेबल कस्तो सिट चेक गरौँ। लेग स्पेस त अब थोरै चाहिँ रहेछ, तर सिट कम्फर्टेबलै रहेछ। गर्मी लास्टै छ। म चाहिँ कलेजबाट आउँदै थिएँ, झोला पनि यहीँ छ, सिधै रिभ्यू मतलब बस देखेर भिडियो हानिदिउँ भनेर आएको। यसको फोल्डिङ गरेर हेरौँ है त। फोल्डिङ कडा,
कस्तो छ लेग स्पेस?
लेग स्पेस त छैन।
फोल्ड गर्नै मिल्दैन।
फोल्ड त हेर न, फोल्डिङ
फर्स्टमा स्लिपर यही गाडीको आएको अरे कि
यस्तो खाले स्लिपर
स्लिपर यो गाडीमा फर्स्टमा आएको अरे कि
स्लिपर चाहिँ खतरा रहेछ, भित्र स्क्रिन छ चावडैमा, फोल्डिङ राम्रो छ।
हो र।
अब लेग स्पेस त ठुला ठुला मान्छेको खुट्टा ठोकिन्छ।
यहाँ पनि रहेछ त यार एउटा। ओहो
अँ त्यहाँ छ तिम्रो लागि।
फोल्ड गर्ने अन्त
ल यो हुने रहेछ फोल्ड चाहिँ।
यो नि फोल्ड हुन्छ, यो नहुने रहेछ।
स्लिपर सुतेर त देखाउने कुरो भएन, तर बाहिर हेरी हेरी।
बिहानी हान्ने हो र।
यो चाहिँ के रहेछ, यो खुल्छ र? ए फ्यान पनि रहेछ त्यहाँ त। के यो नि एसी हो क्या, मलाई थाहा भएन यो चाहिँ के हो। स्क्रिन हेर्दै हो क्या आज।
धेरै चाहिँ झ्याल।
झ्याल खुल्छ। ल गाडी चाहिँ राम्रै छ है। वान प्लस त कहाँको गाडी रे? वान प्लसको अहिले धेरै नयाँ नयाँ गाडी आयो नि यस्तै यस्तै।
विराटनगर,
झोला बोक त मेरो भित्र यही हो सम्पर्क नम्बर है त। अब त यही हो नम्बरहरू यो ढोकामा लेखेको, ल सम्पर्कको लागि यही त।
गणेश लामा, उत्तर लामा।
ल के भन्छ अरे वान प्लसको हान्ने हो। अब चाहिँ हामी सुन्दर बिहानीतिर जाऊँ है, किनकि अहिले पनि हामी सुन्दर बिहानी थियौँ, त्यहीँ आएको थिएँ म सिधै आज घर पनि गएँ होइन। ले मेरो स्कुटर लिएर हिँडेँ, त्यहीँ गएपछि आज यतै यतै भइन्छ जस्तो छ। के अरे पोखरा पुरानो बस पार्कमा। हेर यिनको चलाइ, तिनको चलाइ, हेर यिनको चलाइ। यो चाहिँ अग्रदूत पनि छ है, अग्रदूत। आज मेरो किन बोली लटपट लटपट भइरह। यिनीहरूले आज यो बिहानीको पास लाइट बिगारेरै छोड्ने भयो। पास लाइट भाइ हाम्रो कमलपन्थी, तिमीलाई
हेलो
होला त। ल भन।
सन्चै आरामै नजाम काठमाडौँ।
इन्सी त ल जाऊँ जाऊँ।
अब
कन्ट्याक्ट फर बुकिङ भन्दै हाल्ने यिनी चाहिँ हुन्।
अनलाइन बुकिङ हो नि त अब त। जाम जाम आज
कति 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 पाउँछ कमिसन?
कमिसन एकजनाकोबाट 200।
200 त अलिक बढी नै भने जस्तो माने। टिकट काउन्टरकाल त 100 पाउला नि, दिने 200 कसरी पाउनु?
हो
म्याग्दी कोरेला। अब चाहिँ हामी जाँदैछौँ कुनमा?
यो यहीँ रहेछ।
अब चाहिँ हामी जाँदैछौँ अग्रदूत नेपालगञ्जवाला गाडीमा है। ल सुरु गरौँ है त। हामीसँग छ अहिले Agradut tours and travels. यो चाहिँ हाम्रो प्रेम दाईको गाडी पृथ्वी प्रालीबाट। यो चाहिँ पोखराबाट नेपालगञ्ज जान्छ। यसको भिडियो बनाइदिनु भनेर पहिल्यैदेखि भन्नुभएको थियो। यसमा त बस जर्नी नै हान्ने भनेको, तर के गर्नु टाइमले मिल्दै मिलेन। ल यसको लाइट हान न, माथि पनि छ खतरा यसको लाइट। ल लाइट हान्छन् अब हाम्रो रोहन भाइले। नाइस। ल भयो भयो भयो, धेरै हान्नुहुन्न। अरू चाहिँ टिकटक है लाइटवाला क्लिप। हाम्रो अहिलेको लागि गुरुजी साइड लुक चाहिँ अब यो बस यसको पछाडि वालिङ लेखेको छ नि त। पहिला यो वालिङबाट चल्या रहेछ क्या काठमाडौँ सायद। सिसा चाहिँ यस्तो वान कटिङ वान कटिङ यस्तो खाले छ। ब्याक लुक्स देखाउनु पर्दा चाहिँ ठ्याक्कै एउटा स्याङ्जा पृथ्वी लेखेको जस्तो बस रहेछ कि यो। वालिङ स्याङ्जा पोखरा काकडभित्ता पनि चल्या रहेछ त। नेपालगञ्ज अग्रदूत सुपर डिलक्स। भित्रै घुसौँ, यसको चाहिँ बिच है ढोका चाहिँ। यहाँ चाहिँ हाम्रो स्टाफ दाई रोहन श्रेष्ठ।
उता हेर्नु सप्तरीतिर घुम्न जानु पर्ला जस्तो छ हौ गाडा।
सुताइ सुताइ त मरद छ त हौ। ल सिट चाहिँ सोफा सेट नभए नि यो कडा कडा खाइ अन्त कम्फर्टेबल छ नि
कम्फर्टेबल त के हुन्छ र सोफा भन्दा?
सोफै कम्फर्टेबल तिम्रो विचारमा?
सोफा भन्दा त्यो घाँटी लाग्ने सोफा भन्दा यो चाहिँ राम्रो।
ल ठिक छ, म बसेपछि थाहा हुन्छ के हो कस्तो भन्ने। ओके आज यसो दिउँ न। ल अब यसको चेकिङ हानौँ, चेकिङ लेग स्पेस, सिटको फोल्डिङ कतिको कम्फर्टेबल छ। लेग स्पेस चाहिँ वान प्लसको भन्दा चाहिँ बेटर रहेछ है। त्यसको चाहिँ खुट्टै ठोकिएको थियो, यसको चाहिँ ठोकिएको छैन। मुनि खुट्टा यसो भयो भने लान मिल्छ। अब फोल्डिङ हानेर हेरौँ। मैले मोबाइल यहाँ राख्छु, गर्मी भयो कि।
यो सिस्टम पुरानो भयो क्या। अब
भयो।
फोल्डिङ राम्रै छ, फोल्डिङ गर्दा अब अगाडिको सिट फोल्डिङ हुँदा त खुट्टा ठोकिन्छ।
एसी हो।
एसी गाडी हो, टक्क एसी चलाएर नेपालगञ्ज। यो गाडी चाहिँ वालिङ हुँदै जान्छ है, नेपालगञ्ज, पोखरा, स्याङ्जा, पाल्पा, बुटोल, नेपालगञ्ज। त्यही हो, जान पऱ्यो सम्पर्क गर्नु होला। म नम्बरहरू हालिदिन्छु, अगाडि होला त्यहाँ दिन्छु। अनि यसको छुट्टी टाइमहरू कति हो के हो बुझौँला। अब यसो नम्बरहरू मागौँ। यहाँ त गाह्रो छ मलाई त, म त घुस्दिनँ। यहाँ माथि राखेँ टक्क। यिन चाहिँ डन हुने डन, लुरे डन। ल जान पऱ्यो, यो नम्बरमा सम्पर्क गर्नु होला। प्रेम दाई हो नि त, प्रेम दाईलाई। त्यो सिट चाहिँ मतलब मैलो होइन, मतलब सिट त मैलो, तर त्यो माथि चाहिँ कभर चढाउने अरे, कभर चाहिँ धुन दिएन अरे, त्यही भएर। ओके नि, हो नि त, त्यही भन्नु नि दाइले। दाइ चाहिँ हाम्रो प्रेम दाइ चाहिँ हुनुहुन्न रहेछ अहिले बसमा, नत्र भेट्नुहुन्थ्यो।
अँ त्यही नै हो।
हामी यतै बिहानीतिरै छौँ। ल अब चाहिँ अर्को गाडी छ हामीसँग, सुन्दर बिहानी। मैले यसको रिभ्यू हानिसकेको छु, तर मैले रिभ्यू हान्दा यो जानकी थियो, अहिले बिहानी भयो, त्यही भएर यो बिहानी एयरबसको रिभ्यू है त। लाइटिङ त यसको हानिहाल्छन् केटाहरू छन् भित्र, हाम्रो कमल भाइले हानिरहन्। भयो भयो भयो, धेरै नहान, बाहिरबाट देखाउनु पर्दा। उहाँ चाहिँ हाम्रो गुरुजी।
हजुर हजुर, सम्पर्क गरौँ है।
गरम गरम टक्क यसको झ्याल चाहिँ सबै खुल्छ। यो जानकी होइन बिहानी हो है, झ्याल चाहिँ सबै खुल्छ। स्लिपर हो, माथिपट्टि यसको स्लिपर चाहिँ। यो पुरानो बस पार्क कहाँ, पुरानो बस पार्क यसो क्यामेरा घुमाउनु पर्दा यहाँ माछा पुछ्ने रहेछ। गाडी चाहिँ मिठो छ, यसको कलर पनि खतरा देखिन्छ है। काठमाडौँ पोखरा, यो चाहिँ पोखरा काठमाडौँ हो, के अरे काकडभित्ता चाहिँ होइन। बिहानीको चाहिँ धेरै गाडी काकडभित्ताको छ, तर यो चाहिँ काठमाडौँ जान्छ। यसको दुईवटा गाडी छ अरे, जोडा गाडी, टक्क Delhi Kathmandu night service. The journey के हो यो म्याटर्स, जर्नी म्याटर्स। मेरो स्कुटर चाहिँ यता भित्र छिरम। यिनीहरूको त यो त जक्सनै भयो आज।
मेरो त मेन हो नि त।
उहाँ दाइलाई त मैले पहिला भिडियोमा पनि देखाइसकेको हो, याद छ भने। जानकी थियो त्यो धेरै यो बस।
अब बिहानी भइसक्यो क्या,
यहाँ चाहिँ कपिराइट आउने धेरै सम्भावना छ, म भाग्छु। ल भित्रको खतरा है यसको चाहिँ,
हामी भित्र गर्नु।
कसम यस्तो सेम ब्ल्याङ्केट छ भाइ हाम्रो घर नि हो है, सेम ब्ल्याङ्केट छ यस्तै। सही। लेग स्पेस कडा, ए लेग स्पेस र गल्ली स्पेस छैन, पुरै यहाँ खलखल्ती घुस्न मिले।
हेर्नु कस्तो राम्रो छ।
ल मिट हाम्रो कमल पन्थी भाइ, the don of Pokhara Khaireni Tar.
यसको त छ है त लेग स्पेस।
सानोतिनो हिरो नै हुन्, आज लड्न भनेर आएको थिएँ, तर यिनको अपोनेन्ट नै भागेछ।
क्याट
मान्छे काट्छु भनेर आएको मान्छे नि आज। ल छट त सर ओभरभ्यू दिनु पर्दा यता माथि कालो कालो। अब सम्पर्क नम्बर दिउँ सुरुमा। सल्लाह, ए यो त सल्लाह तथा सुझाव रहेछ। ल यसैमा होला सम्पर्क नम्बर नि। ल अब लेग स्पेस चेक गर्ने पालो है त। अब ऱ्याक त्यत्रै हो,
यहाँ त एसी पनि छैन त दाइ।
यहीँ चेक गरौँ। यहाँ आउँदा के चाहियो लेग स्पेस हेर त, ए मिठो है लेग स्पेस त। ओहो
पर्खिने
फुल फोल्ड हान त,
हो बल।
ए फुल फोल्ड हान नि छोइएन, अझै फोल्ड हान त।
अझ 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 फोल्ड गर, अझै फोल्ड हुन्छ। ल छोडिदे भनेको त अनि छ के
ओए सही खतरा, 10 out of 100। बब्बाल बब्बाल, छोइएन छोइएन छोइएन।
I like it
मैले मेरो सिट चाहिँ फोल्ड हाने होइन, उता हेर बा, हेर त हेर त, उलो उलो उलो।
त्यो हल्ला गर्दो रहेछ बाहिर।
चुप, के भन्छ अरे, यसको लेग स्पेस चाहिँ खतरा लाग्यो।
सुत्नै नदिने।
अब मैले फोल्ड हान्छु, मैले फेरि यस्तो फोल्ड हान्नै आउँदैन कि यो वाला
लास्टको त छैन त दाइ।
सिटै भाँचिने के भन्नु। ओ मेरो क्याप खस्यो कि, क्याप ल्याउ त, यो कपाल धेरै ठुलो भयो कि काट्न पर्ने अवस्था छ। खतरा यसको मलाई मन पर्यो, लेग स्पेस नि राम्रो, फोल्डिङ पनि राम्रो, सिट पनि राम्रो, खुट्टा पनि नठोकिने, झ्याल पनि सबै खुल्ने, स्लिपर पनि सबै दुईटा मतलब 2 into 2। ए दामी बब्बाल। अब हाम्रो स्लिपर देखाउनु पर्यो, यो त लास्टै माथि छ। ढन्टडङ हो क्या
जानु भाइ, कति डिस्टर्ब गर्नु।
रौसी, यो त 2 into 1 sleeper रहेछ।
राति सामान उठाइदियो भने क्या अनि यहाँ यस्तरी म खसेँ भने निन्द्रामा चल्ने बानी छ।
है ल ए सिट त ल मस्त रहेछ कि, यस्तो झ्याल फुल चाहिँ मिठो गाडी छ।
फोल्डा हानौँ न अगाडिबाट।
ल ल ल
लास्ट डिस्टर्ब गर्दो रहेछ भाइहरू।
खतरा लाग्यो, खतरा मन पर्यो। एसी पनि छ, छोइया छैन।
त लास्टै तातेको छ सिट। कसरी हो?
ल
धेरै लाग्यो।
तर यहाँ उस्तो हुनुपर्ने है।
एउटा बार चाहिँ हुनु भने प्राइभेसी।
ए
राख त।
एउटा रोहन भाइसँग स्लिपरमा जाने एउटी निडेर है भ्याकेन्सी अनाउन्समेन्ट।
लड्दैन हौ, त्यो रड छ त त्यहाँ सर।
न
यस यस श्रेष्ठ हुनु पर्यो है मेन चाहिँ। ल ठिक छ। नयाँ कुरा स्लिपर चाहिँ 1 into 1 रहेछ है, 2 into 2 रहन्छ। म पनि चढेर हेरौँ क्या, अट्छु।
चढ्नु न।
गाइज
खतरा अग्लो मान्छेलाई स्लिपर चाहिँ ठिक छ क्या।
जिन्दगीमा पहिलोचोटि स्लिपरमा पनि चढियो है। म चढेको थिइनँ अहिलेसम्म नि त। यता रोहन भाइ, यता म, ए नट्टी नट्टी ए तैट। स्लिपर चाहिँ एकदम फुल, एकदम खुट्टा तर्सार हुँदा नि यो राम्रै छ स्लिपर।
वान प्लसको यहाँ स्लिपर, यहाँ स्लिपर, यहाँ एउटा स्लिप छ है।
तर यसको चाहिँ यसरी हेर्न त मजै हो भाइ,
ए भाइ के
झ्याप छ नै नि।
ओ देव लगिरहेको रहेछ त।
यता चाहिँ झ्याल खुल्छ खतरा।
पछाडि के खोल्छ त?
कोही सुतन्ते हो
यसमा चाहिँ अन्त गाइज यो स्लिपर चाहिँ मेन भनेर अन्त स्टाफको लागि मात्र हुनुपर्छ, किनकि यो बस्नै मिल्दैन, सानो छ, लास्टै माथि छ।
मजा
तर स्टाफ होटेलमै सुत्छ है।
अनि मान्छे त अब यहाँ र काठमाडौँसम्म त सुतेरै मात्र त जाँदैन, एकैछिन त बस्नु पनि पर्छ, सकिन्न नि त।
यसको उठ्यो कि छैन अरे?
यसको त उठिआयो माथि, ए उठ्या, यति उठ्या। हामी चाहिँ चिल सुतिराखौँ बिहानीमा, ए जानकी बिहानीमा। यता चाहिँ रोहन भाइ छन् सुतिराखन्, तल चाहिँ हाम्रो कता खान् यो त कमलपन्थी अनि स्लिपरमा पहिलो अनुभव लिँदैछु कि मैले पनि।
कमलपन्थी खाटै चाहिन्न, स्लिपरै चाहिन्न क्या, जो सिट भएपछि
अब हामीले स्लिपर हाल्ने भनेपछि यसो कस्तो भन्ने त थाहा त हुनु पऱ्यो। यो झ्याल खोले हावा आइरह मस्त, एसी चलाउने कुरो त भएन रोकेको गाडीमा। बाहिर चाहिँ हाम्रो हिरो सुदन गाडी छ।
यहाँको त्यो एसी उखालिदिएछ नि त।
चढ्न त चढियो, झर्ने के अरे यो हाउ, यहाँ त सिँढी पनि उता मात्र
पछि
ल्याउनु त, म तपाईँ झरेको क्लिप हानिदिन्छु।
ओए भह पर्दैन।
केही हुन्न के बिल्ला हुन्न के।
नो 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 नो, झर्ने के अरे भनेको
झरी यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँ टेक्नु।
यहाँ टेक्ने, यहाँ टेक्ने। यो मुटुमा मायासँगै यो क्या छ?